श्री दिनेश भन्ताल राईलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको अनुमति लिँदै औपचारिक कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमका अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिका तथा श्रम संस्कृति पार्टी नेपालका अध्यक्ष श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिका लागि टाढाबाट आउनुभएका हाम्रो पाहुना, काठमाडौँबाट आउनुभएका नगरप्रहरी श्री लोकनाथ जोडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमा भव्य र सभ्य श्रमदान गर्न सफल हुनुभएका हाम्रो श्रमदाता काठमाडौँबाट आउनुभएका हाम्रो प्रिन्स राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म क्षमा चाहन्छु, अघि अलिकति गलत इन्फर्मेसन आएको हुनाले। हाम्रो काठमाडौँबाट आउनुभएको हाम्रो पार्टी केन्द्रीय सदस्य श्री लोकनाथ चोडाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य केन्द्रीय उपाध्यक्ष श्री वैज्ञानिक देवराज लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा स्वतन्त्र नागरिक धरान समाजका अध्यक्ष तथा केन्द्रीय सदस्य श्री समीर तामाङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्वतन्त्र नागरिक माफ गर्नुहोला, स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
छौँ हामी। र यसरी नै आसन ग्रहण गर्ने क्रममा क्विक रेस्पोन्स टिमका संयोजक श्री ज्ञानु चामलिङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्वतन्त्र नागरिक समाज धरानका सदस्य तथा IT संयोजक श्री करुण राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री प्रसाद राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका प्रवक्ता श्री सत्य घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्रकला याखाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ र फेरि पनि म आसन गर्ने क्रममै जोड्न चाहे, श्रमदानमा निरन्तर खटेर निरन्तर श्रमदाताहरूलाई खाजा खानाको व्यवस्थापन गरिदिनु हुने हाम्रो दिदी कमला लिम्बुज्यूलाई पनि आसन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमै खाजा खाना व्यवस्थापनमा निरन्तर खटिरहनुहुने हाम्रो दिदी अथवा बहिनी श्री समला राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमा खाजा खाना व्यवस्थापनमा सदा सदा खटिरहनुहुने हाम्रो दिदी श्री शिव नानाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै धरान 5का समाजसेवी श्रमदाता श्री कवि याखाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै पुनर्व्यवस्थित समूह धरानका श्रमदाता श्री हेमराज राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। पुनः स्थापित समूह धरानबाट चाहिँ श्री हेमराज राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै केन्द्रीय सदस्य श्री सुनिता पटामाज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामीलाई सधैँ हँसाइराख्नुहुने हाम्रो हास्य कलाकार उमेश राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो श्रमदानलाई सदा सदा साथ दिइरहनुहुने हाम्रो अग्रज दाजु, अग्रज बुवा, काका उहाँ हुनुहुन्छ श्री काजीमान गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो।
अग्रज दिदी श्री रामकुमारी राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो श्रमदानमा पहिले सुरुदेखि लागि पर्नुहुने हाम्रो दाजु श्री ज्ञानबहादुर घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो श्रम अभियानका अगुवा हाम्रो दाजु श्री दत्त कुमार लिम्बूज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो श्रमदानमा सदा रात दिन नभनी खट्नुहुने हाम्रो दाजु श्री मन कुमार राई बाङदेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी श्रमदानमै सधैँ साथ सहयोग गरिरहने हाम्रो श्री कुन्दन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो हरेक टेक्निसियन कामको लागि साथ सपोर्ट गरिराख्नुहुने र श्रमदानमा साथ सपोर्ट गरिराख्नुहुने हाम्रो श्री तर्क मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हाम्रो श्रमदानलाई सदा अब्बल र सदा श्रमदान गर्नुपर्छ, हामी पछि हट्नु हुँदैन भनेर अडिग रहनुहुने हाम्रो श्री मेघबहादुर राईज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमा सधैँ लागि परिरहनुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने हाम्रो दाजु श्री राजकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी नै हामी चाहिँ सधैँ श्रमदानमा जोडिने भएकोले धेरै श्रमदानको कुरा जोडिन्छ, झन्झट नमानिदिनु होला, झिझो नमानिदिनु होला। र यसरी नै श्रमदानमा सधैँ आफू लगायत आफ्नो टोल छिमेकमा खटिरहनुपर्छ र आफूले गरेर मात्रै हुँदैन, सबैले गर्नुपर्छ भनेर दिनरात खट्नुहुने हाम्रो श्री गोविन्द श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रमदानमै सधैँ खटिरहनुहुने र सधैँ लागिरहनुपर्छ भन्नुहुने हाम्रो दाजु श्री अमर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसरी नै सधैँ आफू मात्र श्रम गर्दा हुँदैन, सबैले गर्नुपर्छ भनेर लागिराख्नुहुने हाम्रो दाजु श्री मणिराजज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसरी नै हाम्रो आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। र अब भने हामी हाम्रो कार्यक्रमलाई अलिकति अगाडि बढाउन चाहे र हजुरहरूको नाम छुट्यो भनेर तपाईँहरू गुनासो नमान्नुहोला। तपाईँहरू सबैजना सबैजना आफ्नो ठाउँबाट आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सगरमाथा नेपाल हो शिर राख्छ आमा, सगरमाथा नेपाल हो शिर राख्छ आमा, बुद्ध जन्मेको भारत हो भन्दा पीर लाग्छ आमा, बुद्ध जन्मेको भारत हो भन्दा पीर लाग्छ आमा। हाम्रो साझा घर नेपाल हो, हामी एउटै छाना मुनि। हाम्रो साझा घर नेपाल हो, हामी एउटै छाना मुनि, एउटै डोरीमा बाँध्न राष्ट्रिय गान हाम्रो गर्वको विषय मात्र नभएर पहिचान पनि हो। आफ्नो राष्ट्रप्रति सम्मान प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रगानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु।
टेक्निसियन
भोलुन्टियर साथीहरू कता हुनुहुन्छ?
साउन्ड सिस्टम हो त को हो रहेछ?
उसबाट मोबाइलबाट बजाइदिउँ न।
मुखै।